हेलो नमस्कार, म जीवन। अहिले म दुबईमा छु हैन, र दुबईमा आउँदा चाहिँ के के कुरा जानिराख्नु पर्छ भनेर चाहिँ यस्ता खालका भिडियोहरू म तपाईहरुलाई बेला बेलामा बनाएर युट्युबबाट दिइराखेको हुन्छु है। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्छ भने प्लिज लाइक गर्न, सेयर गर्न अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। मेरो जीवनमा घटेको घटना हो है। यदि तपाई दुबई आउने योजना बनाउँदै हुनुहुन्छ है, अब लगभग चाँडै तपाई दुबई आउँदै हुनुहुन्छ भने र तपाई यदि दुबईमा आइसक्नु भएको छ, भर्खर 1-2 महिना भइराखेको छ भने यो भिडियो चाहिँ एउटा पनि स्किप नगरेर पुरा हेर्नुहोस्, पुरा हेर्नुहोस्। नत्र यदि तपाईँले भिडियो छुटाउनु भयो भने र तपाईँसँग पनि एउटा स्क्याम हुन सक्छ है। अहिले दुबईमा आफ्नै नेपालीले आफ्नै नेपालीलाई ठग्ने एकदमै प्रचलन बढिरहेको छ। त्यो पनि यस्तो किसिमले कि भोलिको दिन तपाईँ ठगिसक्यो भने तपाईँ यहाँ दुबई पुलिससँग जानुभयो भने पनि दुबई पुलिसले केही पनि गर्न सक्दैन के। ठग्ने नेपाली दाजुभाइ यति बाठा छन् नि यहाँ हैन, तपाईँ भोलिको दिन प्रशासनमा जाँदा पनि तपाईँले न्याय नै नपाउने किसिमले तपाईँले ठगिदिन्छन् कि, यसरी घर न घाटको बनाइदिन्छन् तपाईँहरूलाई है। तपाईँहरूले त सुनिराख्नु भएको होला, अब यो दुबईबाट युरोप जाने मान्छे ठगिन्छन् यताउता कन्सल्टेन्सी, यो त नेपालमा पनि भएकै कुरा हो र यहाँ पनि भएकै कुरा हो। तर आजको भिडियो चाहिँ एकदमै डिफ्रेन्ट छ है। यो स्क्याम कस्तो स्क्याम हो भनेपछि है, म अलि छिटो छिटो बोलिरहेको छु ताकि तपाईँलाई बोरिङ फिल नहोस् हैन, भिडियो लामो नहोस् भनेर है त। म आफैसँग एउटा घटना के घट्यो भनेपछि एकजना नेपाली दाइ थियो है, एकजना नेपाली दाइ थियो। अनि यस्तो यो दाइ जस्तै ठग्ने मान्छेहरूले के गर्छन् दुबईमा भनेपछि कोही नेपाली छ, भर्खर नेपालबाट आएको छ हैन, अनि उसँग बिस्तारै परिचय बढाउने या त उसँगै बस्ने अर्को तपाईँको साथीसँग नजिकको सम्बन्ध बनाउने हैन, अनि उसँग परिचय गर्ने, अनि बिस्तारै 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 किचनसम्म आउने, चिया पिउने, खाना खाने गर्दा गर्दै हैन पछि रुममा आउने, अनि यस्तो सम्बन्ध बनाइदिने कि अब विदेशमा हेर बाबु, मलाई दुःख पर्दा तिमी हो हैन, तिमीलाई दुःख पर्दा म हो भनेर हैन, एकदमै कि आफ्नै दाइ भनिदिने, आफ्नै अभिभावक जस्तो बनेको यस्तो खालको तपाईँलाई चाहिँ अनुभव महसुस गराउन सक्छन्, यति नजिक भइदिन्छन् है तपाईँसँग। हो यस्तोसँग होसियार हुनुहोस् है। अनि त्यो दाइले पनि यस्तै गर्यो, मसँग परिचय गर्यो हैन, मसँग बस्ने भाइसँग उसको चाहिँ अब परिचय गरेको रहेछ। अनि त्यसपछि अब म तल सुत्थेँ, मेरो बिस्तारा तल थियो, माथिपट्टि लपमा चाहिँ माथि भाइ सुत्थ्यो, मेरो पार्टनर है त। अनि त्यसपछि ऊ आयो भने कोठामा अब सिधै मेरो बेडको यतापट्टि डोर हैन, अनि उसलाई अब त्यो सिँढी चढेर माथि जानुहुँदा अब बस्नु त दाइ भनेर मैले बस्न दिन्थेँ उसलाई हैन, तर म खासै बोल्थेन। ऊ भाइसँग चाहिँ उसको थियो है, ऊ 35 वर्षको आसपासको मान्छे थियो हैन, उता गुल्मीतिरको मान्छे हो हैन। उसले चाहिँ मलाई अब उसको के रहेछ भने एउटा मान्छेसँग परिचय गरिसक्यो भने अनि उसँग बस्ने सबै मान्छेलाई चाहिँ उनीहरूले स्क्याम गरिदिन्छन्, शिकार बनाइदिइहाल्छन् के। तपाईँले अनुहार हेर्दा उनीहरूको बोली सुन्दा तपाईँलाई यस्तो लाग्दैन कि यसले ठग्ला भनेर के, यस्तो खालको व्यवहार हुन्छ हेर्नुहोस् त है, कति लाज मर्दो के है, लास्टमा ठग्छन् कि यिनीहरूले। अनि उसले के गर्यो भनेपछि एकचोटि मलाई के भन्यो भनेपछि, भाइ तपाईँ अब दुबईमा आउनुभएछ है, अब यहाँ त तपाईँको अब बोटिम खोल्नुपर्छ भने अब यो दुबईमा हुनेहरूलाई थाहा होला फेरि है, अब यो नेपालबाट यो भिडियोहरू हेरिराख्नु भएको छ भने तपाईँहरूले बुझ्ने गरी सजिलो भाषामा के भन्छु भनेपछि बोटिम भनेको के भनेपछि जस्तो नेपालमा ई सेवा भयो, वालेटहरू के जस्तो गुगल वालेटहरू पैसाहरू राख्नलाई हुन्छ नि त हैन, ई सेवा भन्छ है, सिधै कुरा ई सेवा जस्तै यहाँ पनि एउटा बोटिम भन्ने हुन्छ है। अनि त्यो बोटिम खोलिदिन्छु भन्यो, अनि त्यो बोटिमको काम के भनेको चाहिँ क्यास नभयो भने पनि अब त्यो बोटिमको वालेट हुन्छ, त्यसमा ट्रान्सफर गरेर राखिराख्यो भने काहीँ अब हैन अब स्क्यानरबाट या त अब यसरी मोबाइलको सेन्सर यसरी टच गराएर हैन त्यसरी पे गर्ने सिस्टम हुन्छ है दुबईमा, त्यो खोलिदिन्छु भन्यो। अब फेरि मलाई फेरि खासै इन्ट्रेस्ट पनि थिएन, किनकि म अब त्यति कमाउने मान्छे पनि होइन हैन। अनि म फेरि दुबईमा आइसकेपछि दुःख गरेर मैले कमाउनु छ, म पैसा किन खर्च गर्ने, अब त्यो खर्च गर्ने बानीलाई पनि मैले कन्ट्रोल गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले पर्दैन दाइ भनेको थिएँ हैन। अब साथीहरूले चाहिँ फोर्स गरे खोल्न, केही हुँदैन भने, तर मेरो एकापट्टि दिमागमा के थियो भनेपछि आफ्नो यहाँको जुन एमआरएट्स आइडी छ नि यो चाहिँ कसैलाई दिनुहुन्न भन्ने मलाई थाहा थियो है। तर त्यो दाइ चाहिँ सफल भयो। 3-4 दिनपछि मैले पनि दिएँ, ल ठिकै छ, धेरै करकाप गर्न थाल्यो भनेर उसलाई दिएको है। अनि त्यो बोटिमभित्र एउटा फिचर्स के हुँदो रहेछ भनेपछि लोन निकाल्न पाइने एउटा फिचर्स हुँदो रहेछ है। अनि त्यसपछि त्यो दाइलाई मैले आफ्नो यहाँको एमिरेट्स आइडी होइन, एमिरेट्स आइडी दिएँ। दिएपछि उसले चाहिँ बोटिम खोल्यो। अनि बोटिम खोल्ने बेलामा चाहिँ यो तिम्रो फेस स्क्यान अनि त्यो मोबाइलमा ओटिपी आउँछ भनेर भन्यो। मैले फेस पनि स्क्यान गरेर दिएँ, ओटिपी पनि दिएँ। पैसा त 500 दिरम उसले के गरिसकेको रहेछ, निकालिसकेको रहेछ। मलाई थाहै छैन है, अब थाहै छैन। बोटिम त उसले खोलिदियो त्यो चाहिँ थाहा छ, तर बोटिमभित्र एउटा क्यास now भन्ने एउटा एप्लिकेसन हुँदो रहेछ, जसबाट चाहिँ मेरो एमिरेट्स आइडीको नम्बर हालेर उसले चाहिँ 500 दिराम चाहिँ उसले ऋण लगिसकेको रहेछ। मलाई थाहै दिएको छैन। उसलाई अब उसले चाहिँ ठग्ने चक्कर चलाइरहेको मेरो पछाडि, मेरो पिठी पछाडि है। अब म सिधा मान्छे। अब जब उसले अब त्यो 500 दिराम अब तिरेन होला होइन, अब किस्ताको टाइम आयो होला, अनि त्यसपछि त मलाई अब त्यहाँबाट दिनमा 15, 16, 17, कहिले त 30 चोटि फोन हान्ने क्या, त कहाँ छस् पैसा तिर भन्छ। मैले भन्छु ए बाबा यो के कुरा गर्दैछौ तिमीहरू होइन। लास्टमा चाहिँ मैले आफ्नो कम्पनीको अलिकति बुझेको म्यानेजरहरूलाई यताउता कुरा राखेँ होइन। अनि उनीहरूले पनि पहिला पहिला त के भने भनेपछि यहाँ चाहिँ स्क्यामहरू हुन्छ, फ्रड कलहरू आउँछ, त्यो फोनहरू उठाउनु हुँदैन भन्ने कुरा गरेँ र म पनि चुपचाप लागेर बसेँ। तर फोन आउन कहाँ रोकिन्छ, फोन त आएको आएछ। अनि मनले मेरो मान्दै मानेन है, मान्दै मानेन। अनि मैले त्यो खोल्ने प्रयास गरेँ होइन। अनि एकचोटि चाहिँ अब यो अलि लामो समय लगेर यसलाई खोल्नुपर्छ भने है। अनि एकचोटि खोलेँ है, खोल्दाखेरि झ्याप्पै एक्कासी भित्र हेर्छु त पैसा चाहिँ 2200 पुगिसकेको क्या, 2200, बुझ्नुभयो। अनि जुन अघि मैले 500 तानेको भनेको थिएँ नि, त्यो उसले चाहिँ 500 तिरी त सकिया रहेछ। तिरेर पनि त्यो 500 तिरिसकेपछि फेरि यो एप्लिकेसनले चाहिँ अझ धेरै दिँदो रहेछ क्या। पहिला 500, त्यसपछि तपाईँको 1600, त्यसपछि 5000 यसरी दिँदो रहेछ। झन्डै उसले 1600 निकालिसकेको र त्यसको पनि 4-5 महिनादेखि उसले किस्ता नतिरेको, त्यो चाहिँ तपाईँको 2200 पुगिसकेको रहेछ क्या। भनेपछि यस्तो किसिमले होइन, आफ्नै नेपालीले आफ्नै नेपालीलाई यसरी ठग्छन् यहाँ है, यहाँ ठग्छन्। त्यही भएर चाहिँ नेपालमा दलालले ठगेको भन्दा पनि यहाँ बढी दुःख लाग्यो के, त्यो पनि विदेशमा ठगिँदाखेरि। किनकि यहाँ आफ्नो कोही पनि हुँदैन होइन, बरु नेपालमा त आफ्नो घर हुन्छ, कहीँबाट कहीँ बस चढेर जाउँ, केही कुरा मिलाउँ भन्न हुन्छ। विदेश जस्तो ठाउँमा आफ्नै नेपालीले किचन हुँदै कोठा हुँदै लास्टमा चाहिँ ऋण निकालेर यसरी फरार भयो क्या। त्यही भएर दाजुभाइ, दिदीबहिनी, आमा बुबा जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, सेयर गर्नुहोस् र के भन्नुहोस् भनेको चाहिँ, यदि तपाईँको छोराछोरी, तपाईँको बुहारी, तपाईँको छोरा कोही दुबईमा छ, उनीहरूसँग जो साथी बस्छ नि, यदि त्यो साथीको चिनजानबाट पनि कोही नेपाली आउँछ भने तिनीहरूलाई इग्नोर गर्नुहोस् कि, तिनीहरूसँग कुनै सम्बन्धै नराख्ने भनिदिनुहोस्। र दुबईमा बस्नेवाला तपाईँहरूको लागि पनि यदि तपाईँको साथीले कोही नयाँ साथीलाई ल्याएर आउँछ भनेपछि तपाईँ लगभग उसलाई एमिरेट्स आइडीहरू दिने यस्तो कुराहरू र उसँग धेरै लिङ्क पनि नराख्नुहोस् कि म यस्तो खोलिदिन्छु उस्तो खोलिदिन्छु, तपाईँलाई सजिलो हुन्छ, ए यति पैसा तपाईँले जम्मा गर्नुभयो भने पुरा तपाईँको धेरै पैसा आउँछ, म तपाईँको पैसा चाहिँ नेपाल पनि पठाइदिन्छु भनेर यस्तो खालको पनि भन्ने धेरै हुन्छन्। यहाँ त अझ अर्को कुरा के भनेपछि नेपाल पैसा पठाइदिन्छु भनेर होइन, पैसा चाहिँ खाइदिने तर नक्कली स्लिप बनाएर चाहिँ पेमेन्ट स्लिप भनेर दिने, यस्तो खालको यस्तो दिमाग भनेको नेपालीहरूले मात्रै विदेशमा लाउँछन् कि होइन। त्यही भएर हात खुट्टा छ होइन, कमाएर खानु पर्यो कि, यसरी ठगेर होइन है। नेपालबाट यति टाढा आउनु भएको छ होइन, यहाँको कानुनको फन्दामा किन फस्नुहुन्छ कि तपाईँ चाहिँ हात खुट्टा छ होइन। आफ्नै नेपालीले आफ्नै नेपालीलाई यसरी ठगेर घर न घाटको बनाउँदा तपाईँहरूलाई अलिकति लाज अनि शरम लाग्दैन? तपाईँहरूले खाएर तपाईँहरू मात्रै बाँच्ने होइन नि त, सबै आफ्नो परिवार नेपालमा चलाउनलाई थोरै पैसा भयो भने नेपालका घर परिवारले खुसी पाउलान् भनेर यति टाढा हामी पनि दुःख गर्न आएको, यहाँ हामी कमाउन आएको होइन। अनि त्यसैमा पनि आफ्नै नेपाली दाजुभाइले चाहिँ हामीलाई चुना लगाउने। त्यही भएर अबबाट मैले कान समातेँ होइन। यदि मसँग बस्ने साथीहरूले पनि कसैलाई नयाँ साथीहरू ल्याउँछन् भने अह केही कम्युनिकेसन पनि हुँदैन, केही कुराकानी हुँदैन, चिनजानै गर्ने होइन क्या। त्यही भएर तपाईँहरूको कोठामा पनि कसैले नयाँ साथीहरू ल्याउँछ, कोही अब नेपालीहरूले परिचय गर्नु खोज्छ भने कसैले एमिरेट्स आइडी माग्छ, यो खोलिदिन्छु त्यो खोलिदिन्छु भन्छ, ए अहिले त थोरै पैसालाई चाहिँ धेरै पैसा आउने यस्तो छ अरे भनेर यस्तो खालको कुरामा लाग्नुभयो भने तपाईँ बर्बाद हुनुहुन्छ दुबईमा। मन परे लाइक गर्नु, सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।